साथीहरू सबैजनामा नमस्कार। आज 2081 साल चैत्र महिनाको 15 गते र चैत्र महिनाको 15 गते शुक्रबार, म पटक पटक भनिरहेको हुन्छु, शुक्रबारका दिन के गर्छ त नेपाल ब्याङ्क लिमिटेडले विज्ञापन गर्ने गरेको हुन्छ। त्यही अनुरूप आज नेपाल ब्याङ्क लिमिटेडले विज्ञापन गरेको छ। पहिलो पटक प्रकाशित मिति भन्दैछ 81 साल 12 महिनाको 15 गते विज्ञापन गरेको छ नेपाल ब्याङ्क लिमिटेडले। धेरै पछि धेरै राम्रो विज्ञापन आएको छ। एउटा धेरै ढिलो आयो कडा आयो भनेर सुन्दै हुनुहुन्थ्यो नि पहिला पहिला, सिमिलर भएको छ। नेपाल ब्याङ्क लिमिटेडमा ढिलो आयो तर विज्ञापन चाहिँ कडा आएको छ। आज 15 गतेको दिनमा यसको विज्ञापन भएको छ। यसको फारम भर्ने अन्तिम मिति हेर्नुहुन्छ भने वैशाखको 4 गते र डबल दस्तुरमा वैशाखको 11 गते रहेको छ। सबै तहमा विज्ञापन आएको छ। सबै तहभन्दा तपाईको आठौं तहमा खुल्ला रूपमा पनि सीए को लागि खोलिएको छ, उप प्रबन्धकको, र छैठौं तहको लागि चाहिँ धेरै संख्यामा सिट खुलेको छ। 19वटा खुल्ला, 5वटा महिला, 19 5 24, आदिवासी जनजाति 5वटा 29, 3 32, 2 34, 1 35वटा विज्ञापन खुलेको छ छैठौं तहको लागि, जसको लागि तपाईँ जुनसुकै म्यानेजमेन्ट तर्फका जेसुकै एमबिएम, एमबिए, तपाईँ एमपिए, जसको पछाडि अगाडि म्यानेजमेन्ट लागेको छ, पढ्नु भएको छ नि master of something and management हो, त्यो फारम भर्न पाउनुहुन्छ। तर तपाईँ यदि प्योर इकोनोमिक्स, मानविकीबाट प्योर इकोनोमिक्स पढ्नु भएको छ भने ह्युम्यानिटिजबाट पनि फारम भर्न पाउनुहुनेछ। त्यसपछि आउँछ चौथो तहको, सातवटै प्रदेशमा विज्ञापन खोलेको छ। सबैभन्दा बढी विज्ञापन बागमती प्रदेशमा खुलेको छ भन्ने कुरा पनि क्लियर हुनुहोस्। र सधैँ पनि बागमती प्रदेशमै खुल्छ। यसमा चाहिँ प्रदेश अनुसारकै विज्ञापन र प्रदेश अनुसारकै इक्जाम हुन्छ यसमा चाहिँ, है त। बागमती प्रदेशको सबैभन्दा बढी विज्ञापन खुलेको मैले भने तपाईँलाई, सधैँ खुल्छ। त्यसपछि आयो आइटीतर्फ एउटा मात्र महिलालाई खुलेको छ। र अब आउँछ जुन गोल्ड टेस्टरको 2 वर्षदेखि खुलेको थिएन, त्यसको पनि विज्ञापन खुलेको छ, तर 4वटा प्रदेशमा, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा खुलेको छ। यसको फारम भर्ने अनलाइन हो। र एउटा कुरा अर्को के जानकारी गराउँ भने हिजो अस्तिको जे सिलेबस थियो त्यसमा बसेर चाहिँ म 3 सजिलो थियो त्यही भएर बस्छु भनेर नबस्नुहोस्। सिलेबस चेन्ज हुनेवाला छ, पुराना सिलेबस हटाइसकेका छन्। हुनसक्छ पुरानै सिलेबस राख्नुहुन्छ होला, वेबसाइटमा राखिन्छ होला, तर चान्सेस हुने चाहिँ म्याक्सिमम, चेन्ज हुने चान्सेस म्याक्सिमम छ भनेर बुझ्नु होला, है त। सो यसको तपाईँले फारम भर्ने मितिहरू, फारम पुरै प्योर अनलाइन हो, सिम्पल हो। तपाईँ वेबसाइटमा गएर डाइरेक्ट भर्न सक्नुहुन्छ। सर्च गर्नुहोस् एनबिएल, गुगलमा गएर एनबिएल सर्च गर्नुहोस्, तपाईँको नेपाल ब्याङ्क लिमिटेड आउँछ। त्यसको नेपाल ब्याङ्क लिमिटेडको तपाईँको इन्टरनेटको स्पिडमा त्यसको वेबसाइट खुल्छ। वेबसाइट खुलिसकेपछि तपाईँ क्यारियरभित्र जाने हो। क्यारियरभित्र गइसकेपछि तपाईँ क्यारियरमा त्यहाँनिर एप्लाई फर भ्याकेन्सी, यहीँनिर रिजल्ट, यहीँनिर भ्याकेन्सीको बारे, सिलेबसको बारेमा हेर्न सक्नुहुन्छ। एप्लाई फर भ्याकेन्सीमा गएर भने अनुसार अगाडि बढ्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा फारम भर्न सक्नुहुन्छ, भने अनुसारले अगाडि बढ्नुपर्ने हुन्छ। यो थियो भ्याकेन्सी सम्बन्धी जानकारी। र यदि तपाईँ यो भ्याकेन्सीमा एप्लाई गर्न सोच्दै हुनुहुन्छ, म यो भ्याकेन्सीमा एप्लाई गर्छु, जागिर खान्छु भनेर सोच्दै हुनुहुन्छ भने पढ्नलाई कम्मर कसिहाल्नुहोस्। र पढ्न लागि तपाईँलाई सहयोग गर्छ स्मार्ट जीकेले पनि, जस अनुरूप तीनवटै क्लास गराउँछ प्रशासनतर्फको, जुन छैठौँ, चौथो र तेस्रो खुलेको छ स्मार्ट जीकेले, यो 2075 सालदेखि क्लास गराउँदै आएको छ। जस अन्तर्गत तपाईँले चौथो र छैठौँको आज क्लास जोइन गर्नुभयो भने यही वर्ष अहिले जुन रनिङ क्लासेस छ त्यसको रेकर्डेड भिडियो तुरन्त पाउने भएकोले तपाईँको कोर्स कभर गर्न पनि तपाईँलाई इजी हुन्छ, फास्ट कभर गर्न चाहनुहुन्छ भने। होइन भने लाइभ क्लास भोलिबाट सुरु हुँदैछ, जोइन गरिहाल्नुहोस्। आजै जोइन गर्दामा बेनिफिट छ। चौथो र छैठौँको एउटै ग्रुप होइन, चौथो अलग, छैठौँ अलग, तेस्रो अलग ग्रुप्सहरू हुन्छ। यति भन्दै तपाईँहरूमाझबाट बिदा लिन चाहन्छु। विज्ञापनमा फारम भर्न, अन्य केही बुझ्नका लागि मनोहर झा फेसबुक आइडी लगायतका फेसबुकहरूमा पनि मेसेज गरेर सोध्न सक्नुहुन्छ। यति भन्दै सबैजनालाई नमस्कार गर्दै सबैजनालाई नयाँ वर्षको लोकसेवाले यो गिफ्ट दिएको छ ब्याङ्किङ तर्फका विद्यार्थीले। हस् त, धन्यवाद।